ओके, सम्पूर्णमा नमस्कार। खेल खेलाडी हेर्नु हुने दर्शकहरूलाई फेरि पनि स्वागत। हामी 17औं दिनमा सिमलताल आइसकेका छौँ र लगभग 1, 1:30 भइसकेको छ र यहाँ काम अझ पनि जारी छ। गाडीको अधिकांश गणपति डिलक्सको अधिकांश पार्ट्सहरू कट गरेर त्यो खाडलबाट निकालिसकेको अवस्था छ। हिजो केही शङ्कास्पद वस्तुहरू पनि भेटिएको थियो र गाडीको अब लगभग लगभग पार्टहरू सबै काटिसकेको अवस्था छ र जहाँसम्म लाग्छ, टायर कान्छाबासँग अघि भएको भोला कोसारीमा चाहिँ आज अन्तिम दिन हुनसक्छ भनिरहनु भएको छ र अलमोस्ट उहाँहरूले जति सक्दो काट्नुहुन्छ र इन्सुरेन्सवाला कुरिरहनु भएको छ। उहाँहरूले इन्सुरेन्सले पुरा काट भन्नुभयो भने पुरा काट्नुहुनेछ र यदि यतिमै रोक्नुपर्ने हुनेछ, अन्यथा उहाँ इन्सुरेन्सवालाहरूले को कुरामा नै अडिग रहनु भएको छ र यो 17औं दिनमा हामी अपडेट दिँदैछौँ। धन्यवाद। तपाईँहरूलाई चाहिँ अनि विभिन्न ठाउँबाट, यो चितवनदेखि अन्य ठाउँबाट चाहिँ सहयोग आइरहँदा तपाईँहरूको स्थानीय ठाउँबाट चाहिँ कतिको आएको छ?
मैले यो कुरा मैले लास्टमा हाम्रो म तनुवासी भएर पनि मलाई तनुबाट खासै यो चिसो पानीहरू मलाई अब खाजापाजाहरू हाम्रो चितवनकोले मात्रै हेरेछ कि हाम्रो वडा यो हाम्रो यो अहिले म जहाँ काम गरेछ उहाँ वडाबाट मलाई एक बोतल पानी खाऊ दाइ पनि भन्नुभएको छैन। एकदम मन त्यहाँ दुखेछ।
भनेपछि यो आबु खैरेनी वडा
उहाँले एउटा कमसेकम भेट्न मात्रै आयो भनेर आश्वासन हुन्छ, मेरो मनमा अलिकति इच्छा अलि बढी जाग्छ कि।
सान्त्वना दिन पनि आएन।
आएन। किन भन्दा म सानो मान्छे भएर होला उहाँले मलाई यो वास्ता नगरेको, आफ्नै जिल्लाको भएर पनि होला। मलाई अब अर्को जिल्लाले अब यत्रो यत्रो खाजा पाजा सबै ल्याएछ, मैले यो मागेको छैन। उहाँहरू आएर खडा गरेर धन्यवाद दाइ, हजुरले जति सक्नुभयो उति गर्यो भनिदियो मात्रै पनि मलाई धेरै हौसला आउँथ्यो जस्तो लाग्छ है। हाम्रो मजदुर सङ्घको साथीहरूलाई पनि मैले बिहान फोन गरिसकेँ, म यहीँबाट पनि म उहाँहरूको लागि बोल्न सक्छु। म त्यतिखेर
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। स्केल जस्तो।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ जुन दुर्घटनामा परेको बसबाट सिटबाट चाहिँ यो टाउको कङ्कालहरू चाहिँ निकाल्न थालिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भरतपुर अस्पतालबाट आउनुभएको डाक्टरहरूले चाहिँ अहिले त्यसलाई हेर्दै हुनुहुन्छ। अहिले सुरक्षाकर्मीहरू थप त्यहाँ खोज तलासको काम पनि गरिरहनु भएको छ, भेटिरहनु भएको छ। जो 1.5 वर्षपछि भेटिएको मानव अवशेष हो।
टी-सर्ट जस्तो लाग्यो। टी-सर्ट जस्तो।
निकालेको बसबाट, गणपति डिलक्सबाट निकालेको
वस्तु हो यो।
कम्मरदेखि माथि एउटैको।
ताजा अपडेट, बेलुकाको अपडेट। बसभित्रको सिटभित्रको पार्टमा त्यहाँ फरेन्सिक डिपार्टमेन्टको पुलिसहरूले साबेलले मिलाई मिलाई खनिरहनु भएको छ। त्यो सिटको भाग हो, प्यासेन्जर बस्ने सिटको भागतिर। र यति हामी बुझ्न अनुमान गर्न सक्छौँ कि जुन हिसाबले त्यो मिलाएर साबेल युज गरिरहनु भएको छ, त्यहाँ पक्कै पनि मानवीय अवशेष हुने सम्भावना प्रबल। गणपति डिलक्सको यो अगाडिको फेस काटिसके पश्चातको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि फरेन्सिक डिपार्टमेन्टको टिमले काटिरहेको छ।
सायद मानव कङ्काल भेटिएको हामी सङ्केत पाउन सक्छौँ। प्रहरी सुरक्षाकर्मीहरूले समयमा भेटिएको जुन खालको कङ्काल थियो त्यसलाई अहिले यो बसबाट बाहिर निकालेर अहिले त्यसको प्लास्टिकमा राख्ने काम भइरहेको छ। निकालेको
वस्तु हो यो। ताजा अपडेट, बेलुकाको अपडेट। बसभित्रको सिटभित्रको पार्टमा त्यहाँ फरेन्सिक डिपार्टमेन्टको पुलिसहरूले साबेलले मिलाई मिलाई खनिरहनु भएको छ। त्यो सिटको भाग हो, प्यासेन्जर बस्ने सिटको भागतिर। र यति हामी बुझ्न अनुमान गर्न सक्छौँ कि जुन हिसाबले त्यो मिलाएर साबेल युज गरिरहनु भएको छ, त्यहाँ पक्कै पनि मानवीय अवशेष हुने सम्भावना प्रबल। गणपति डिलक्सको यो अगाडिको फेस काटिसके पश्चातको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि फरेन्सिक डिपार्टमेन्टको टिमले काटिरहेको छ।